सभा हाम्रो खासै केही छैन, छोटो रूपमा जाने भएकोले अलिकति अन्तर्क्रियात्मक जाउँ र स्थानीय तहका प्रमुखज्यूहरूलाई अबको सहकारी अभियान कसरी बढाउने भन्ने कुरामा फोकस गर्न खोज्यौँ। र अर्को कुरा, राष्ट्रिय सहकारी बैङ्कबाट हामी सहकारी संस्थाहरूले सेयर किन लिनुपर्छ र लिएर के फाइदा हुन्छ भन्ने कुराको जानकारी गराउन राष्ट्रिय सहकारी बैङ्कको तर्फबाट बुटवल शाखा प्रमुखज्यू लगायत 4 जनाको टिम यहीँ आइपुग्नु भएको छ। त्यसबारेमा पनि अलिकति छलफल खालको र तर त्यसलाई समराइज गरेर गरेको भएर धेरै कुरा छुट्न सक्छन्। यसलाई चाहिँ प्रतिनिधिज्यूहरूले चाहिँ उत्सुकतापूर्वक लिनुभयो भने 3 दिनको हामीले गोष्ठी गरेर यसको बारेमा डिटेल कार्यक्रम गरेर अगाडि बढ्नेछौँ। र हाल चाहिँ यो वार्षिक प्रतिवेदन हाम्रो खासै धेरै नभएको भएर अर्घाखाँची जिल्लामा सहकारीको वर्तमान अवस्था, चुनौती, अवसर र सम्भावना के छन् भन्ने खालको कुरा सानो तयार पारेका छौँ। यसबारेमा चाहिँ हजुरहरूले नोट गर्नुहोला। नोटबुक सबैलाई दिन सकिएन र अर्को पटक हामीले कुनै गोष्ठी आयोजना गर्न सकियो भने सायद जिल्ला समन्वयनको नेतृत्वमा भयो भने झनै राम्रो हुन्छ भन्ने आशा गरेका छौँ। यो भन्दै धेरै समय नलिई म चाहिँ आफ्नो प्रेजेन्टेसनको पार्टतिर अगाडि बढ्न चाहन्छु। अलिकति जस्तो लाग्यो, त्यसलाई ऊ घुमाइदिनु माथिको। ठिकै छ। अब प्रत्येक साधारण सभामा के कुरा चल्छ भन्दा हामीले के गर्यौँ भन्ने मात्र कुरो हुन्छ। गरेको सानो कुरा पनि ठुलो बनाएर हामीले प्रस्तुति गर्न सक्छौँ। सर्वप्रथम म बचत तथा ऋण सहकारी सङ्घको अध्यक्षको हैसियतले हामीले गर्न सकेनौँ र हामी गर्न चाहेको कुरो 3 वर्षमा मेरो तर्फबाट भन्दा हामी पास मार्कमा पनि आएका छैनौँ। अर्घाखाँची जिल्लाको बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट र अध्यक्षको नाताले के के कुरामा चुक्यौँ भन्ने कुरा त्यो सबै जिम्मेवारी लिन चाहन्छु र हाम्रो टिमले जिम्मेवारी लिन सक्छ। किन भन्दा सङ्घहरू गठन गरेर मात्र हुन्न, जिम्मेवारी लिएर पनि हुँदैन, त्यसलाई वहन गर्न सक्नुपर्छ। तर यति भन्दा पनि तपाईँहरूलाई चाहिँ मैले एउटा कुरो के अवगत गराउन चाहन्छु भन्दा आजभन्दा पहिला डिभिजन सहकारी कार्यालय कपिलवस्तुले हेर्ने गर्थ्यो र हाम्रो कपिलवस्तुले हेर्दा 6वटा सङ्घ मात्र दर्ता थिए। कपिलवस्तुमा 3वटा थिए, अर्घाखाँचीमा 3वटा। 3वटामा फेरि पर्फर्मेन्सको आधारमा चाहिँ एउटा मात्र जीवित र बेस्ट सङ्घ भनेको अर्घाखाँची बचत तथा ऋण सहकारी सङ्घ थियो र त्यसका डाटाहरू पनि छन् र तत्कालीन डिभिजन कार्यालय प्रमुखका अन्तर्वार्ताहरू पनि छन्। त्योभन्दा तर हामी चाहिँ सन्तुष्ट हुन सकेका छैनौँ त्यति गर्दा पनि। किन भन्दा अब हामीमा युनिटी हुन सकेन, सङ्घप्रतिको विश्वास हुन सकेन। 73वटा सहकारी संस्थाबाट जम्मा 25वटा सहकारी संस्था आबद्ध छौँ। तर त्यति भन्दा पनि हामीले के गर्यौँ भनेर कुरा पक्कै पनि राख्नुपर्ने हुन्छ। र स्थापनादेखि 3 वर्षसम्मको हाम्रो यात्रामा चाहिँ जिल्लाभित्रका सहकारी संस्थासँग समन्वयन गर्न प्रयास भई केही मात्रामा सफलता हासिल गरेका छौँ भन्ने कुरा एउटा कुरा लिएका छौँ। यो भनेको पक्कै पनि समन्वयनको कारण नै होला। यहाँ धेरै सहकारी संस्थाहरूलाई चाहिँ एकत्रित गर्न सफल भएका छौँ र विगतमा पनि जति पनि धेरै सहकारी संस्थालाई जुटाउने काममा कोअर्डिनेसन गर्ने काम जिल्ला बचत तथा ऋण सहकारी सङ्घले गर्दै आएको छ। र अहिलेसम्म हामी 25वटा हामीले गठन गर्दा चाहिँ 75को टार्गेट 25 राखेका थियौँ, तर त्यो सन्तुष्टि हुने अवस्था नभए पनि 25वटा सहकारी संस्थालाई चाहिँ सङ्घमा आबद्ध गराइसकियो। र डिभिजन सहकारी कार्यालयसँग हामीले धेरै कुरामा कोअर्डिनेसन गरेका छौँ। मासिक प्रगति प्रतिवेदन बुझाउन र बुझाउने कुरामा पनि हाम्रो सङ्घको तर्फबाट पहल गर्ने र नबुझेका संस्थाहरूलाई सिकाउने काम गरेका थियौँ। लेखा परीक्षण स्वीकृति पनि हामी कपिलवस्तु गएर सामूहिक रूपमा ल्याइदिने काम गरेका थियौँ। सहकारी दिवस हामी यहाँबाट कपिलवस्तु गएर मनाउने काममा पनि यहाँबाट जाने गरेका थियौँ र नयाँ संस्था दर्ता गर्ने संस्थाहरूलाई पनि हामीले पूर्ण सहयोग गरेका थियौँ। पछिल्लो पटक एक दुईवटा बचत तथा ऋण सहकारी संस्था दर्ता भए, उहाँहरूलाई कसरी गर्ने, कसरी विनियम बनाउने के भन्ने कुरामा पनि हामीले गरेका थियौँ। र 6वटा स्थानीय तह र डिभिजन सहकारी कार्यालयलाई कोअर्डिनेसन गराएर सहकारी हस्तान्तरण गर्दा प्रमुख भूमिका जिल्ला बचत तथा ऋण सहकारी सङ्घले अर्घाखाँची जिल्लामा गरेको थियो। र त्यो कार्यक्रममा भएको अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, सन्धिखर्क नगरपालिकाको नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, त्यो काम गरेका थियौँ। र अहिलेसम्म हामी यो सबैभन्दा सङ्घका बैठक 3-4 वर्ष बस्दैनन्। नेपालको स्थिति हेर्दा नि रूपन्देहीमा राम्रो छ, चितवनमा राम्रो छ, ललितपुरमा राम्रो छ, तर त्यो भए पनि हाम्रो बचत सङ्घमा चाहिँ 3वटा अनौपचारिक बैठक बसियो, 3वटा अनौपचारिक भेला भए, प्रारम्भिक साधारण सभा गरियो। प्रत्येक वर्ष साधारण सभा गर्दै आइएको छ र यो 3 वर्षको पिरियडमा 6वटा बैठक बसिएको छ। र अर्घाखाँची जिल्लाको यही हलमै 100वटा सहकारी कर्मी र 27वटा संस्थाको सहभागितामा अर्घाखाँची जिल्लाको बृहत सहकारी कार्यक्रम पनि यही हलमै सुरु गरेका थियौँ। र त्यतिखेर नेप्सुकन भनेको नेपाल बचत तथा ऋण सहकारी सङ्घका केन्द्रीय अध्यक्ष ऋषिराज घिमिरे लगायतको टिम यहाँ आउनुभएको थियो। सायद सबैभन्दा सहकारीको उच्च ओहदामा भएको टिमलाई लिएर कार्यक्रम एउटा मात्रै भएको छ र त्यही गरियो कि जस्तो लाग्छ अझैसम्म जिल्लामा। र सहकारीसँग कोअर्डिनेसन गर्ने गैर सरकारी संस्थालाई पनि तपाईँहरूको सहकारी संस्थासम्म पठाइदिने काम पनि गरेका थियौँ हामीले। युवा तथा साना स्वरोजगार व्यवसायीको कर्जा लिने सहकारी संस्थाहरूलाई हामीले परामर्श पनि दिने काम गरेका छौँ। राष्ट्रिय सहकारी बैङ्कसँगको कोअर्डिनेसन अहिले देख्नुहुन्छ, सरहरू यहीँ हुनुहुन्छ। र सहकारी प्रशिक्षण केन्द्रमा तालिम लिन जाँदा डिभिजन सहकारी कार्यालयसँग कोअर्डिनेसन गरी जान चाहनेलाई पठाउने काम पनि भएको थियो। र हाम्रो संस्थाबाट इन्डियासम्म गएर तालिम लिनुभएको छ, एकजनाले लखनऊ, दुईजनाले हैदराबादसम्म गएर तालिम लिनुभएको छ र क्षेत्रीय प्रशिक्षण केन्द्र पोखरामा पनि लिनुभएको थियो, अहिले त्यो संरचना छैन। र अन्य कुरामा सहकारी संस्थाको लेखा परीक्षण, मासिक प्रतिवेदन मैले अघि भनिसकेँ। र अस्ति मात्र प्रदेश स्तरीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा दोहोरो पालिका कार्यक्षेत्र भएका सहकारी संस्थाबित परिचयात्मक कार्यक्रम गराइयो। 14वटा संस्था सामेल हुनुहुन्थ्यो अस्ति यहीँ हाम्रो साथी सहकारीको कार्यालयमा। किन भन्दा यहाँ कस्तो समस्या परेको थियो भन्दा दुईवटा पालिकामा भयो भने रिपोर्टिङ चाहिँ प्रदेश स्तरमा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यो कोअर्डिनेसन गर्न हामीले नै यहाँबाट पहल गरेर हाम्रो बचत तथा ऋणलाई मात्र नभएर सबै संस्थालाई चाहिँ यहीँ लिएर राखेर अस्ति मात्र 25 गते कार्यक्रम सम्पन्न गरेर मासिक प्रतिवेदन बुझ्ने काम पनि भएको थियो। र अर्को कुरो सङ्घले के के प्रयास गर्यो भन्दा सदस्य साकोस भनेको सदस्य संस्थाबाट बचत सङ्कलन गर्ने प्रयास गर्यो, त्यसमा असफल भइयो। निष्क्रिय सहकारी सङ्घलाई संस्थाहरूलाई सक्रिय बनाउनमा केही हदसम्म सफल भएका छौँ। एक दुईवटा संस्थालाई हामीले खारेजीमा परेकालाई सक्रिय बनायौँ र सहकारी संस्थाहरूलाई सहकारी सम्बन्धी परामर्श गर्न चाहिँ सकियो, तर तालिम चाहिँ अझै आफै आयोजना गर्न सकिएको छैन। तर यो गर्ने भनेका थियौँ, त्यो भएर मैले राखेको। के गऱ्यौँ के गर्न सकेनौँ भनेर जानुपर्छ। अब हामीले यो गऱ्यौँ भन्ने मात्र भन्छौँ, तर गर्न नसकेको कुरा हामी इमान्दारपूर्वक राख्नुपर्छ र यसको मूल्याङ्कन चाहिँ हाम्रा जनप्रतिनिधिहरूले, तपाईँहरू सहकारी कर्मीहरूले बताउनु पर्ने, तपाईँहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ के कारणले गर्न सकेनन्। र अर्को कुरो सहकारी संस्थाले आमन्त्रण गरेका साधारण सभाहरूमा गएर कसरी माइनेट गर्ने, कसरी रेकर्डहरू राख्ने भन्ने कुराहरू पनि दिएका थियौँ। र हामीले एउटा कुरा के राखेका थियौँ भन्दा एउटा स्टेसनरी चलाउने मसलन्दा र छपाईहरू व्यवस्थापन गरेर वितरण गर्ने भनेका थियौँ, यो पनि गर्न सकिएको छैन। संस्थाहरूले स्थानीय तह, डिभिजन सहकारी कार्यालय, विभागमा पठाउने प्रतिवेदनहरू सङ्कलन चाहने संस्थालाई गरेर पठाउने चाहिँ त्यो गरिएको छ। लेखा परीक्षण र साधारण सभा, लेखा परीक्षक कार्य सहकारी कार्यालयसँग समन्वयन गराउने पनि हामीले त्यो गरियो। अर्घाखाँची जिल्लाका सहकारी संस्थाको विवरण र बचत तथा ऋण सहकारी संस्थाको प्रोफाइल तयार गर्ने भनेका थियौँ, त्यो प्रोफाइल तयार गर्न चाहिँ हामी सकिरहेका छैनौँ। डिभिजन सहकारीले प्रोफाइल तयार गर्दा पनि हामीले नै परामर्श दिएको आधारमा एउटा प्रोफाइल तयार भएको छ, सरकारको डाटा पनि थियो, तर त्योभन्दा पनि नजिकको डाटा चाहिँ हामीले प्रयास गरेर लिने प्रयास गरेका छौँ। तर फ्याक्ट डाटा भनेको तथ्यलाई सत्यतिर लाने खालको हुनुपर्छ, तर त्यतातिर हामी जान सकेनौँ। त्यो बनाउनलाई चाहिँ स्थानीय तहको सक्रिय सहभागितामा हामीहरूको सक्रियतामा बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ। र गर्न सकिएन भनेर तपाईँहरूलाई हामीले राख्न खोजेको सदस्य वृद्धि गर्न सकिएन, 25मा सीमित भइयो। बचत जम्मा गर्न सकिएन सदस्य संस्थाहरूले, सङ्घलाई विश्वास गर्ने वातावरण भएन, त्यो भनेको पक्कै हामीमा केही कमजोरी हुनुपर्छ। ऋण लगानी त अब बचत जम्मा नभइसकेपछि हामीले ऋण लगानी गर्न सक्ने कुरो भएन र तालिम एउटा पनि सञ्चालन गर्न सकिएन। हामी आफूसँग बजेट छैन र बजेट भएका सहकारी संस्थाहरू, शिक्षा कोषहरूसँग कोअर्डिनेसन गरेर विश्वास जित्न सक्ने स्थिति भएन र आफ्नै खालको कार्यालय सञ्चालन गर्न सकिएको छैन। र हामीले साथी बचत तथा ऋण सहकारी संस्थाको कार्यालयबाटै कार्यालय सञ्चालन गर्दै आइरहेका छौँ। स्थानीय तहसँग चाहिँ कार्यक्रमहरूमा सहकार्य भए पनि नीतिगत कुरामा, हाम्रा सिफारिसका कुरामा सहकार्य गर्न सकिएको छैन। यो कार्यक्रम गराउँदा नि सबै स्थानीय तहमा हामी गएका थियौँ, अब कति प्राथमिकतामा पर्छ सहकारी क्षेत्र स्थानीय तहको भन्ने तपाईँहरूले आफ्नो आफ्नो स्थानीय तहमा गएर मूल्याङ्कन गर्नुहोस् र घचघचाउनुहोस्। र सहकारी बुलेटिन कम्तीमा प्रसारण गरौँ, एउटा निकालौँ, 3 महिने भए पनि जिल्लामा अवस्था के छ भनेर लाग्न खोजेका थियौँ, त्यो पनि सबै कुरो अर्थमै गएर रोकिँदो रहेछ, त्यो गर्न सकिएन। र अहिले हाम्रो वित्तीय अवस्था कस्तो छ भन्दा हाम्रो सम्पत्ति भनेको 1,40,000को मात्र छ र 25वटा सदस्य सङ्ख्या छौँ। हाम्रो सेयर पुँजी 1,25,000 छ, जगेडा कोष 1545 छ। अहिले चाहिँ हामी नाफामा गएको थियौँ, त्यही पनि यताउता गरेर उठाउँदा 1545 रुपियाँ जगेडा कोष गर्न सकियो। र आयकर पनि 1545 तिरेका छौँ अहिले गएको बेला। किन आयकर नतिर्ने भनेर त्यो लुकाएर अर्को गरे पनि हुन्थ्यो, तर हामी सिस्टममा सुरुबाटै जाउँ, कस्तो सङ्घ बन्छ भन्ने कुरामा अभियानमा लागेको भएर यसरी पेस गर्न चाहेँ र हाम्रा सदस्य संस्थाहरूले हेर्नुहोला। र अहिले चाहिँ 25वटा संस्थाहरू हामीसँग यहाँ सामेल भएकाको लिस्ट हो यो। अब सर पढ्दा धेरै समय लाग्ला, टाइमको पनि पाबन्दी छ। त्यसपछि अब हामीले अब गर्न के खोजेका छौँ भन्ने कुरा तपाईँहरूसँग राख्न चाहन्छौँ। र 25वटा सहकारी संस्थाहरूले हामी फेरि कुनै दिन बसेर मिटिङ गरेर यस कुरालाई पास गर्न पनि सक्छौँ। तर वृहत।